Warm welcome to you all. Our lesson is today a special grammar lesson for class 9, unit 4. That is grammar 1. It is about simple present tense. Let's consult your book, page number 43. Page number 43. Grammar A, B and C. There are three exercises of grammar. आज हामी कस्तो कस्तो सेन्टेन्सहरू सिम्पल प्रेजेन्टको लागि सोधिन्छन्, त्यो कुरा यो सेन्टेन्सहरूबाट पनि थाहा पाउनेछौँ। I like green vegetables. I like green vegetables. I like milk. I don't like medicine. यस्तो मलाई मन पर्छ, मलाई मन पर्दैन भन्ने सेन्टेन्सहरू प्रायः सिम्पल प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ। The sun rises in the east. यो कस्तो प्रकारको सेन्टेन्स हो? The sun rises in the east. This is universal type of sentence. This is universal type of sentence. यो the sun sets in the west, सूर्य पश्चिममा अस्ताउँछन्, सूर्य पूर्वमा उदाउँछन्। यो सबै कुरा के हो? युनिभर्सल ट्रुथ हो। जस्तो हामी wood floats in water, सुन्नुहोस् है, wood floats in water, काठ पानीमा तैरिन्छ, यो युनिभर्सल ट्रुथ हो। यस्तो सेन्टेन्सहरू सिम्पल प्रेजेन्ट टेन्समा सोधिन्छ। हामी एक्सर्साइजमा लागौँ। मैले यहाँ एक खालको कुन भर्ब लाग्छ भनेर चाहिँ लेखेको छु। भाइ बहिनीहरू, यो टेन्स भनेकै भर्बको खेल रहेछ। This is the game of verb. कुन भर्ब केसँग लाग्छ भने, जस्तो सिम्पल प्रेजेन्ट भयो भने त्यो हरेक ठाउँमा V1 र V5 आउने भयो। रुट फर्म V1 भयो, अर्को V5। र V1 र V5 केमा आउने त भन्दा सी, he, it, जस्तो सिङ्गुलर छ, थर्ड पर्सन सिङ्गुलर भन्छ यसलाई ग्रामरको भाषामा। सीता, राम, हरि, यस्तोमा चाहिँ होइन, the winter, the sun, यो त इट भयो नि त होइन, यस्तो सबैमा V5। तर we, you, they, I यस्तो सबैमा चाहिँ V1 को युज हुन्छ। ख्याल गर्नु होला जहाँसुकै, मैले त्यो एउटा कर्नरमा टिपेको छु। हामी एक्सर्साइजमा जाउँ। एक्सर्साइज नम्बर A को एमा the winter dot dot the autumn season. यहाँ विन्टर भनेको हिउँद ऋतु हो, सिजन भनेको ऋतु है, ओटम भनेको शरद ऋतु। ओटम सिजन र विन्टर सिजन, जस्तो विन्टर सिजन अटम सिजन पछि आउँछ। Winter season, the winter follows the autumn season. अब हामीलाई भर्ब the winter भनेको त इट हो, थर्ड पर्सन सिङ्गुलर हो, त्यसैले यहाँनिर फलोमा एस लगाउनुहोस्, FOLLOWS। हामीले यति एउटा अक्षर एस थप्ने बित्तिकै we get 1 marks in the examination है। The human body, अर्को सेन्टेन्स छ, the human body consist भन्ने भर्ब छ, consist of some 60 trillion individual cells. Human बडीमा 60 खरब कोषहरू हुन्छन्। अब ह्युमन बडीले कन्सिस्ट गर्छ, ह्युमन बडी त सिङ्गुलर हो, थर्ड पर्सन सिङ्गुलर, त्यसैले हामी यसलाई के गर्छौँ? कन्सिस्ट भन्ने भर्ब छ यहाँ, CONSIST, यो कन्सिस्ट भर्ब दिएको छ। यसलाई V1 गर्ने कि V5 गर्ने मात्रै हो हाम्रो डिसिजन। ह्युमन बडी भनेको एउटा सिङ्गल हो, त्यसैले यहाँ कन्सिस्ट V5 लाग्छ। त्यस पछाडिको सेन्टेन्स आफै हेर्नु होला। मेन कुरा चाहिँ यो भर्बसम्म हो। The human body consist of some 60 trillion individual cells. Number C, cows dot dot on grass. Feed ब्राकेटमा दिएको छ, FEED।
यो फिड ब्राकेटमा दिएको छ। फिड भनेको त खुवाउनु हुन्छ, तर यहाँ फिड अन भन्नाले बाँच्छन् होइन, त्यसमा निर्भर रहन्छन् भनेको, जस्तो गाईले के खान्छन् भन्ने अर्थ हुन्छ। त्यसैले काउज भनेको प्लुरल छ। यहाँ प्लुरल हुने बित्तिकै हेर्नुहोस् त, यो ब्राकेटलाई खोलिदिने बित्तिकै टेन्स मिलिहाल्यो। ब्राकेटमा फिड दिया हुन्छ होइन, ब्राकेटलाई खोलिदिएर राखिदिनुहोस्, आन्सर मिलिहाल्यो। Cows feed on grass, गाईहरू घाँस खान्छन्। नम्बर टी, यो हीबाट स्टार्ट आएको छ। हामीले अब पहिले अलरेडी कन्सेप्ट बनाउने हो। ही भनेको थर्ड पर्सन सिङ्गुलर। अब जुनसुकै भर्ब आयो भने पनि हीसँग प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा म V5 लाउँछु सोच्ने हो। जस्तै यहाँ अर्न भर्ब दिएको छ, he dot dot a handsome salary every month. He dot dot ARN earn भन्ने भर्ब छ। He earn कि अर्न्स? ह्यान्डसम स्यालेरी भनेको गजबको राम्रो स्यालेरी प्रत्येक महिना उसले कमाउँछ भनेपछि he earns, only S, S थपिदिनुहोस्, भइहाल्यो। नम्बर ई पनि हामीले लगभग फाइन्ड आउट गर्यौँ, थाहा पाउनुभयो। अकिला भनेको एकजना व्यक्तिको नाम हो, it is singular. अब यस पछाडि आउने भर्ब सिम्पल प्रेजेन्ट त सिम्पल प्रेजेन्ट पढिरहेछौँ हामी होइन। अकिलाले, म पुरै सेन्टेन्स पढेँ, dot dot delicious cookies. Delicious भनेको स्वादिष्ट, कुकिज भनेको एक खालको मिठो केक हो यो होइन, एउटा फुड आइटम हो। अकिलाले डेलिसियस कुकी के गर्छिन्? बनाउँछिन् त होला। यहाँ मेक भन्ने भर्ब दिएको छ, एमएकेई। अब मेक भएपछि एमएकेइएस मेक्स। एफ नम्बरमा के भन्यो? Aarti and her husband. Did you see? There are two subjects. That means two nouns. This shows the plural. आरती र उनको हस्ब्यान्ड भनेपछि त दुईजना भयो। दुईजना हुने बित्तिकै यो के हुन्छ? प्लुरल हुन्छ। अब आउने भर्बलाई प्लुरल भएपछि के लगाइदिनु? V1 लगाइदिनु। Aarti and her husband dot dot in Singapore. आरती र उनको हस्ब्यान्ड सिङ्गापुरमा बस्छन् भनेपछि त लिभ भर्ब छ, LIVE। त्यो लिभ चाहिँ V1 हुन्छ, त्यो ब्राकेट खोलिदिनुहोस्, आन्सर भइहाल्यो V1। And similarly the next number एउटा क्वेसनमा छ, म यसलाई इरेज गरेँ। अर्को नम्बर क्वेसनमा छ। अब यसको इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनु पर्यो। इन्ट्रोगेटिभमा पनि सिम्पल प्रेजेन्ट टेन्सको V1 V5 भनेपछि डु डजको प्रयोग गरिने भयो। Dot you like chocolate milk यस्तो छ एफ नम्बरमा, dot dot you like CHOCOLATE chocolate milk होइन, dot you like chocolate milk, sorry, यो लाइक हाम्रो भर्बलाई हो यो। अब यहाँ के गर्न खोजेको भने यसलाई क्वेसनमा मिलाउने हो। तपाईँ चक्लेट मिल्क मन पराउनुहुन्छ भनेपछि त त्यो लाइकलाई V1 छ भने अगाडि डुबाट सुरु गर्नुपर्छ। यसलाई के गर्ने त? Do you like, अरू सबै सारिदिनुहोस् उतापट्टि। Do you like chocolate milk? Finish. Now number G, sorry, त्यो यो जी नम्बर रहेछ है, यो जी नम्बर। एच नम्बरमा, number H, he dot to go to the movies. अब यहाँ नेगेटिभ आयो, जसरी हामी क्वेसनमा डु लगायौँ नि, नेगेटिभमा do does सँग नट लाग्ने हो। क्वेसनमा छ he dot dot not want, he dot dot यो ब्राकेटमा not want. हेर्नुहोस् है, अब उतापट्टि त हामीलाई प्रब्लम होइन, हामीलाई प्रब्लम त भर्बमा मात्रै हो। उता सबै सेन्टेन्स साटिदिउँला। सेन्टेन्स भनेको छ he dot dot to go to the movies, ऊ फिल्म हेर्न जान not want भनेपछि त चाहन्न बनाउनु पर्यो। यो हिसँग डज not want हुन्छ। He DOES doesn't want गरे पनि हुन्छ, डज not want गरे पनि हुन्छ। He doesn't want to go to movies. Number I, my grandfather छ सुरुमा। My grandfather, यो सब्जेक्ट लेख्नुहोस्, my GRAND FATHER, my grandfather dot, see the verb, the verb is adore, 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 adore भनेको एकदम माया गर्नुहुन्छ। मेरो हजुरबाले माया गर्नुहुन्छ his pet डग, उहाँको पाल्तु कुकुरलाई। My grandfather third person singular, adores गरिदिनुहोस्। यो अडोरलाई होइन ब्राकेट हटाएर adores, finish. Number J, plants need water भनेको छ। Plant, J number, PLANTS, plants, यो निड भर्ब हो। हामीलाई बिरुवाहरूलाई चाहिन्छ भनेपछि त प्लान्टसँग प्लुरल छ नि त्यहाँ, त्यसैले त्यो निडलाई के गर्ने, V1 नै राख्ने हो। ब्राकेट खोलिदिनु, सकियो। प्लान्ट्स निड, एक पनि गर्नु परेन ब्राकेट खोलिदिएपछि। Plants need water and sunlight for photosynthesis. Plant need water and sunlight for photosynthesis. Last number, he dotted a big apartment in Venice. उसको भेनिसमा ठुलो अपार्टमेन्ट छ। अब ह्याभ भर्ब दिएछ, हिसँग त ह्याभ हुँदै हुँदैन, त्यसैले लास्टको के नम्बरको he has is the correct answer. यो भयो भाइ बहिनी ए नम्बर एक्सर्साइजको। बी नम्बर एक्सर्साइज अलि सजिलो छ। त्यहाँनिर सेन्टेन्स पुरा बनाइदिएको छ, स्ल्यास स्ल्यासमा वर्डहरू राखिदिएको छ र हामीलाई करेक्ट टेन्स बनाउन भनेको छ सिम्पल प्रेजेन्ट टेन्समा। जस्तै I not check my emails when I get to school. I not check my email, त्यो सबै स्ल्यासमा दिएको छ है। तपाईँ बुक कन्सल्ट गर्नुहोला। यसरी भनेको छ यो बी को ए नम्बरमा I not check, I not CHECK, I not check my emails when I get to school. My emails when I get to school, हैन? हामीलाई उतासँग भन्दा पनि अब उताको प्रब्लम भएन, यहाँनिरै मिलाउने हो जहाँ भर्ब छ नि त्यहाँ। I not check भनेपछि यो सिम्पल प्रेजेन्टमा त I do not check सकिहाल्यो। नेगेटिभ गराउँदाखेरि के गर्ने यसलाई हामी I do not CHECK, यो सक्यौँ। अब सबै सेन्टेन्सहरू त्यस्तै छ। You watch the news on TV every day. अब हेर्नुहोस्, यो चाहिँ क्वेसन बनाउन पर्ने छ, त्यसैले क्वेसन बनाउँदाखेरि do you watch गर्ने। बी नम्बरको के गर्ने, do you WATCH watch गर्ने, उतापट्टिको सेन्टेन्स सारेर लास्टमा के गर्ने, क्वेसन मार्क गर्ने। यो क्वेसन भएको हुनाले होइन त्यहाँ लेखिदिएकै छ। यो CDEFGH यो यो एक्सर्साइज छ, यहाँ चाहिँ यसलाई आफै कम्प्लिट गर्नुहोला, प्रयास गर्नुहोला, यो अप्ठ्यारो छैन। र अर्को आयो सी नम्बर एक्सर्साइजमा, अर्को एक्सर्साइजमा हामी यो सेन्टेन्स गरौँ। यहाँ दुई चारवटा सेन्टेन्सहरू छन्। नम्बर सी, खास हाम्रो ट्रान्सफर्म गर्न पर्ने हैन। यसमा सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ पनि यस नो क्वेसन पनि गराउन भनेको छ। Change the following sentences into negative and question भनेको छ। नम्बर एमा, सी को एमा, the swimming pool opens, number C A, the SWIMMING swimming pool OPENS opens, the swimming pool opens every day at 9:30 a.m. EVERY, every day at 9:30 a.m. हैन। This is the sentence. यो सेन्टेन्सलाई नेगेटिभ गराउनुस् भन्यो। यहाँभन्दा पहिला हिन्ट्सहरू दिएको थियो हैन, तर अहिले चाहिँ अब एउटा फ्रीली यसलाई नेगेटिभ गराउनु पर्नेछ। म यो फर्स्ट सेन्टेन्स बनाऊँ है त। हामीलाई थाहा छ नेगेटिभ गराउँदा कहाँ गर्ने, जस्ट हामी त्यही भर्बमा फोकस गर्ने। कहाँनिर छ भर्ब? The swimming pool पछाडि बल्ल भर्ब छ। हेर्नुहोस्, the swimming pool भनेको यो सब्जेक्ट भयो, यो भर्ब भयो। भर्बमा के छ? V5 छ हैन। V5 भएपछि डज लाग्छ, V1 भएको भए डु लाग्थ्यो। त्यसैले यसको नेगेटिभ गराउँदाखेरि NEG negative गराउँदाखेरि the swimming pool doesn't open, DOESNT doesn't OPEN open हैन। अरू चाहिँ एभ्री डे एट 30 AM गर्ने, अरू त हामीलाई केही गर्नु परेन हैन। Every day at 9:30 AM। अब यसको यस नो क्वेसन कसरी गराउने? It's very easy. Negative गराइसक्यो भने यस नो क्वेसन गर्नलाई त्यो डजलाई अगाडि ल्याइदिउँ, DOES does, अनि त्यस पछाडि यो सब्जेक्ट राखौँ, does the SWIMMING swimming pool के गर्ने? डजलाई अगाडि ल्याउने, डज the swimming pool, अनि त्यस पछाडि भर्ब राख्नेहरू सकियो। Open, does the swimming pool open every day at 9:30 AM, सबै यो अरू यही राख्ने र लास्टमा क्वेसन गर्ने। हेर्नुहोस् त, मैले त्यहाँ ऐजन ऐजन राखेँ सजिलो, मेरो सजिलोको लागि। त्यो परीक्षामा त्यस्तो नगर्नु होला, पुरै लेख्नु होला। नम्बर बी, बी नम्बरको एउटा छोटो सेन्टेन्स छ, I use my car very often. Look here, I use my car very often, हैन। अब यसलाई चाहिँ नेगेटिभ गराउँ पहिला। नेगेटिभ गराउनलाई I use verb कहाँनिर छ? युज छ। यो भनेको के हो? V1। V1 हुने बित्तिकै I don't use, I don't use, अब अरू के गर्नु परेन है। I don't use my car very often. I don't use my car very often. Use my car very often. How to make yes no question हैन। यसलाई अब यस नो क्वेसनमा लैजाऊँ, यो डुलाई अगाडि लैजानु। Do I use my car very often? Question mark राख्न नबिर्सनु होला। Do I use my car very often? यो भयो हैन। Can you try number C? John comes from Mexico. Number C, C नम्बरको सी हेरौँ। सेन्टेन्स के छ?
John. John comes from Mexico. Number C. John comes from Mexico. अनि यस नेगेटिभ इजी छ। V5 लाग्ने बित्तिकै डजन्ट कम गराइदिनु, अरू केही गर्नु पर्दैन। यसलाई JOHN, John doesn't come from Mexico है। नम्बर डी, सरी, यसको क्वेसन बनाऊँ फेरि। भेरी इजी, डजलाई अगाडि तानिदिनु त सब सकियो, कथा खतम। यो डजलाई अगाडि ल्याइदियो भने does John come from Mexico, question mark चाहिँ चाहिन्छ है। C number finish. And D number, I play the piano very well. I play the piano very well. म यो डी नम्बरको नेगेटिभ गरौँ। यो I play the piano very well. यसलाई नेगेटिभ गराउँदाखेरि I do not play, do not play, अरू सबै सारिदिने हो। I do not play piano very well. अनि यसमा क्वेसन गराउँदा यसैलाई के गर्ने? Do I play the piano? Do I play the piano very well? भइहाल्यो। Do I play the piano very well? Turn the page. On the next page, Anu watches television a lot रहेछ। नम्बर E मा अनु, सरी, एन रहेछ, यो विदेशी नाम हो। Ann watches television a lot है। ट्राई गर्नुहोस् त के हुन्छ, सोच्नुहोस् त। एन वाचेस, अब लगभग हामी हेबिचुअल भइसक्या होला यसको नेगेटिभ गराउनलाई, हैन? N WATCH watches, हैन, टिभी अलर्ट। मैले टेलिभिजन सर्टकट लेखेँ। Ann watches TV a lot. अब यसलाई नेगेटिभ गराउन it's very easy. अब केही पनि छैन, यो वाचेस V5 भएको हुनाले डज not watch गरौँ, सकियो। के गर्ने? एन डजन्ट वाच, अरू सारिदिनुहोस्, एन डजन्ट वाच। अनि यसलाई क्वेसन बनाउँदालाई डजलाई अगाडि राखिदिनुहोस्। यसको क्वेसन बनाउँदाखेरि does Ann WATCH watch TV a lot, हैन? Does Ann watch TV a lot गराइदिएपछि त्यो सकियो। र सेकेन्ड लास्ट क्वेसन छ, I write to my parents every month. I write to my parents every month. F नम्बरको I right, उतापट्टिको सेन्टेन्स जेसुकै होस् हैन, अब चेन्ज गर्नुपर्ने छैन, मात्र यो I राइटलाई I do not write सकियो। अनि यसलाई क्वेसन गराउँदाखेरि यस्तो है, मैले कम्प्लिट सेन्टेन्स लेखेन, तरिका यही हो। Do I WRIT write, do I write भयो भने त्यो के भयो? क्वेसन बनिहाल्यो हैन। Last sentence, this car breaks down every 5 hours. This car breaks down. अब हामीले के थाहा पाउने यसमा? This car, हेर्नुहोस् है, this car चाहिँ के छ? यो थर्ड पर्सन सिङ्गुलर छ। जी नम्बरमा this car breaks down.
उतापट्टि मैले भने मात्रै, this car breaks down every 5 hours. थाहा पाउने हामीले यहाँनिर हो, ब्रेक्स डाउन V5 छ यी। त्यसैले हामीले this car doesn't break down गर्ने हो। यहाँ this car doesn't BREAK DOWN break down, अनि उता पछाडि कम्प्लिट गर्ने, होइन? अनि क्वेसन गराउँदाखेरि डजबाट सुरु गर्ने। Does this car BREAK break down गरेर लास्टमा क्वेसन गर्ने, होइन? यसरी आज हामीले युनिट 4को ग्रामर सेक्सन 1 फिनिस गरेका छौँ। I think it is supportive to all of you students. Thanks for watching. See you again.